ल हिँड्यो कहाँ हो के कहाँ छ त अब ढुङ्गा यार? योहरू हुँदैन। यो कस्तो छ? चार कहाँ फुक्न आएको चाहिँ खै यो? यहाँ पोखरी जमिरहँदो रहेछ मुला, पोखरी पो जमिरहन्छ त त्यहाँ त।
तर ढुङ्गा चाहिँ के को गर्नु भन्ने कुरा हो के।
च्याप्टो धारातिर हेर्नुपर्छ, धारातिर।
अहिले फेरि भोलि मार्दो होला नि त।
भोलि यो थाहा यो यसलाई अलिक धुनुपर्छ यो जाली लगा त।
यो
यो काइदा हुन्छ है
खाना बाँच्ला छैन यो फेरि है।
होइन? यो पातलो छैन र यो यस्तो काइदा भयो कि यो ल यो त यो जतिको काइदा त कहाँ ढुङ्गै भेटिँदैन है।
खै
तर यसलाई मजाले धुनुपर्छ है।
फेरि को कसको खुट्टा घोटेको है।
खुट्टा मात्र होइन, यहाँ धेरै कुरा घटेको यो है। तर ढुङ्गा त सोलिड रहेछ नि फेरि यो त। अनि मासु पोलेरै खाने खालको माइलाले कहाँबाट खोजेर ल्याएको होला।
फोटो
ढुङ्गा झिकेर चाहिँ आगो फुक्नु पर्छ भाइ। ए कान्छा चिरपट छैन?
तिरपट त छैन नि।
ए हो, अनि कहाँ यो बाँसको दाउराले त हुँदैन नि। अनि यो बाँसको भाटाले त कहाँ अनि मासु पाक्दैन नि, ढुङ्गै तातिँदैन अहिले। हुरुरु बलेर यो त हुरुरु मरिहाल्छ।
लोकल स्टाइलमा हान न सुदीप।
लोकल स्ट्यान्डमा केटाले मासु काट्दैछ यहाँ।
लोकल स्ट्यान्डमा मासु काट्नलाई रेडी होइन हामी। लोकल स्ट्यान्डमा,
किसान भाइले टेकेको नै खाउँ आज।
लोकल स्ट्यान्डमा ठुलो होला है।
ढुङ्गा नदेखेर टेकेको तिमीले चाहिँ
अलिक सानो सानै पार्नुपर्छ।
तिमीलाई चाहिँ
लोकल स्ट्यान्डमा मासु चाहिँ टक्क
पहिला बानेमा चाहिँ मासुलाई फर्स्टचोटि हेर नरेश भेना यो म दिदी
बबाल छ है। मसलाहरू लिएर आउनु।
मसला त मिट मसला हाल्ने, रातो खोर्सानी सकियो होइन।
दुई ढारी मासु त्यो चिरिप यार। आमा
बादल राजकुमारको घरमा सानो नाचिने हो घर चाहिँ नि
ल यो मासु रेडी भयो।
भएको छैन नि, अब म्यारिनेट गर्नु पर्यो।
मरमसला ढुङ्गा चाहिँ कतिको तात्यो?
भर्खर छ नि यार, छैन नि धेरै, अलिअलि हुँदैछ नि। ऊ त सबै भाँचेर हाल्छ भाइ, गुट्टु ढुङ्गा त रन्काउनु पर्यो नि यार। अच्छा, खुट्टा चिलाइरह्यो है।
मुमा पनि धेर चाहिँ होइन, एक पिस खाने भनेर बस्नु भएको यहाँ ढुङ्गै तातिएन हौ।
मुमा यहाँ बस्नु त, यो टुलमा उयो ठुटामा बस्नु त मुमा, यहाँ हामी पोल्छौँ अनि
मुमा ठुटामा बस्नु जाडो हुन्छ। अहिले सुँगुरको मासु नखाइन छेरपाटे चलो भने।
होइन, म यहाँनिर
उहाँ बस्नु त मुमा ठुटामा।
चिसो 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 छ हेर्नु त, यहाँ यत्रो पानी छ भुइँमा।
अघि मैले बाइक धोएकै हो।
पानी होइन त्यो चिसो छ।
गर
उता बस्नु उमा ठुटामा मुमा।
र म अडिँदिनँ र
अनि फेरि भोलि फेरि अनि त्यसको राँडा राँडीको दुई चोक्टा मासु खाएको थिएँ छेरपाटे चलेर भन्नुभयो भने
भन्दिनँ, मेरो नातिहरूको पऱ्यो।
यतापट्टि बस्नु त मुमा, यहाँ हामी पोल्छौँ अनि
खासमा चाहिँ चिसोले भुँडी दुखेर छेरपाटे चलाइ हुन्छ, बिचमा भरे मासुको ऊ मात्रै
के के
यहाँ पानी खना त सुमन, हात धुन्छु। जिरा त नापिछु है कि पिसेर लगाउँ? हाँ सुमन, सुदीप
को
पिसेर लाउँदा त राम्रै हो। धुलो छ,
पेस्ट त छैन नि,
धुलो छैन भने त अलिअलि पिसेर लगाएकै काइदा हुन्थ्यो।
लसुन ससुनसँगै टक्कै हो, पिसेरै हो। भीषण भाइ घोटेर आउँछ,
तर मासु त 3 केजी मासु त तर धेरै नै छ त झन् त।
धेरै हुन्छ नि 3 केजी।
छेकेको
भाग्नु है मुमा,
आँखा कहाँ छ हल्ला रुममा भन्दाखेरि नानी मेरो आँखा यता छ भन्छ आँखाले फेरि
मेरो आँखा ढुङ्गामा हजुर हुन्छ है।
पिर्लिक पिर्लिक हेर्दै के।
ल अब चाहिँ मासु पाक्न आँट्यो। मासु पनि के खालको मासु देख्छ भिडियोमा त झन्।
चप्पलमा नि खाऊ है।
मेरो चाहिँ देखियो
कति बाँकी छ?
मासु यहाँ पाकिसक्यो नि यति त, बिल्कुल रूपमा यति त भइसक्यो त।
अचार बनाऊ अब यार।
अचार बनाउनु त
ए है टमाटर चाहिँ थोरै मात्रै टिपे है, काँचै काँचो मात्रै छ यो टमाटर।
टिपाउनु त्यहाँ अझै जाउँ न, उसिनेर भए पनि बनाउनु पऱ्यो नि यो त।
मेरो त आज त्यो स्वर त यो भोलि बिहानसम्म खुल्दैन जस्तो छ।
त्यो मनसँग चाहिँ जानु मन लागेको छ मलाई त।
भीषण गेम खेल्छ कि खेल्दैन?
मैले त धेरै बोल्छु।
यो अर्ग्यानिक पारामा चाहिँ
म पनि उँधो जान आँटेँ अब चाहिँ।
जाने मुमा आउँदो आउने ल आउनु यहाँ, म चाहिँ आगो फेर भयो।
चुल्हा आगोको छेउमा बस्ने म
अब त आँखा म चिटिँदैन, ढुङ्गा पनि पर्किँदैन।
दुई थाल। ल एक बोतलले पुग्छ।
बाजे त पऱ्यो नि।
कतिजना छ खाने?
सुमन म मुमा चिसै खाने अरे दिउँ है त।
म चाहिँ सिसै खान्छु। म त त्यसै।
ओइ सानो कप पनि लिएर आइज सन्जु भाइ।
खर्के पनि होला
चाख त केटा हो मासु चाहिँ यहाँ
अर्कै खाँदैन नि
पहिले भएर निशानै खुवाउनु हुँदैन यो केटाहरूलाई।
कस्तो भयो?
भीषण भाइ पनि खाँदैन, हामी तिन चारजना त हो नि।
बुद्धि
म दिँदिनँ नि।
हो र।
मासु ठिकै भएछ।
अनि ऊ यो पनि
खाऊ।
धमिरे त खाइहाल्छ नि।
छोडेको समीरले पनि रक्सी।
निशा आइज खानु।
म नखाने हालिदिउँ त्यहीँ होइन।
खान्छ होला त्यो त।
म त त्यसै खान्छु है।
धेरै भयो के हौ, कि सबै हालिदिउँ हौ।
हाल्दै हाल्दै सबै ताता न ताता।
खोइ त पढारै गरेन नि।
अब पो गर्छ त।
अब नातिहरूको परिसकेको र रातो चाहिँ टिप्छु यो।
टिप्नु टिप्नु,
टिप्नु ममा ल टिप्नु।
रातो सेतो चिन्नुहुन्छ हुन्न?
सुन्छु सुन्छु।
खाऊ खाऊ सेउसी खाऊ न।
ल उता हटा त,
ल खाऊ केटा हो।
ल यो केटाहरूले फेरि यो
यो हटाएर केटा
यो अलिक भए
सिलौटामै लिएर आएछ यो। ल
यो त यस्तो त काइदा हो त सुमन।
तानौ न,
ए सुदीप सर,
यतिको चाहिँ गर्नुपर्छ केटा हो। ल
सुदीप सर भन्यो भने फेरि कुटिहाल्छ केटा।
यो है त डऱ्यो नि त यार।
जा भाइ एउटा तँलाई रातो र कप लिएर आइज।
झालो
अलिक तताउँ कि मन तातै ठिक छ।
अलिक तता न
मन तातै
यतिले यति रक्सीले पुग्छ?
पुग्छ होला।
अहिले थपाउन न ल।
तताएपछि के कैचोटि तताउने त?
ल खाऊ, म त खाइसकेँ बुढीले।
ल्याउनु त अर्को नि
मुमाले पनि किनिदिनु एक बोतल रक्सी चाहिँ।
मलाई त फेरि यो मासुसँग त धेरै रक्सी चाहिन्छ क्या।
रक्सी स्पोन्सर को को छ यहाँ? खोइ एक बोतल लिएर
ओइ जा भाइ रक्सी एक बोतल भरेर लिएर आइज। तँलाई काम हराए नारी छ ल भाइ।
के रहेछ भने
ल केटा सुरु गरौँ त, कस्तो रहेछ?
निशान आइज मासु खानु हो समीर भाइ,
ओइ निशानी आइज, फेरि तँहरूलाई खुवाएन भए त मेरो त चित्त दुखिहाल्छ।
ओइ
खाऊ भाइ, ओइ खा भीषण भाइ,
मासु खानु आऊ है केटा।
खाऊ न केटा हो है।
तिमी एउटा बियर लिएर खाऊ न त।
मासु कस्तो नखाने
म केही खानु मन छैन, म खानु मन लाग्यो खाइहाल्छु।
जाँठा तिमी त अलक्षिण पो रहेछौ यो। अब मासु पोलेर दिँदा पनि खान्दिनँ, केही खानु मन छैन भन्छन्।
किन
बुद्धि
को खोल्छौ?
किन खाऊ, सबैको खाऊ।
खड्के दाजुको
कोही खाने कोही हेर्ने भन्दा मान्छे हुन्छ है।
के छ सबैले खाऊ है सबैले।
समीर भाइ खाइ एकछिन फेरि हामीलाई कुट्नु सक्दैनस्। गाठा फेरि त नि म भन्दै नि।
बोल्टोको खानु न।
बोटोकोमा
ताप ताप।
छोड्यो भने त्यसले यसको सुन जस्तो
हान्नुपर्छ क्या, धुनु अप्ठ्यारो हुन्छ र हो त। सुदीपलाई चाहिँ हो त कपमा दिए त काट्नु। ल मार्छस् मार्छ अहिले मार्छस्।
यहाँ नै निस्किँदा निस्किँदै उता।
ए कति भन्यो?
बुद्धि
ए हो कमिला पनि खुवाएको केटा नि आँखा देखिने भयो।
समीरै
कमिला खायो भने मान्छेले खुब धेरै आँखा देख्छ अरे है केटा हो।
ल खानु त। एकछिन मातिक्ने भन्नुपर्छ नि त एकछिन।
कमिला चोखो,
रेस्लिङ चाहिँ नखेल्नु है यहाँ फेरि।
कमिला चोखो पो त हो,
केटाहरूले हाँसेर मार्ने हो आज।
कमिला त चोखो पो त।
एउटा चाक दिउँ त है कोही यस्तो भुँडी
अँ, कोही खाने कोही नखाने अनि
जाऊ एउटा बियर लिएर खाऊ तिमी, भोलि सबै पैसा हिसाब गरेर गर्नुपर्छ क्या।
म चाहिँ भयो।
ल केटा ठोकाउँ।
ल ठोकाउँ
ल वाइफाई चेस ल ल ल ल ल
ल ल
ल
हामी सबै ठोकाइ समीर भाइ, एकछिन पनि ठोकाउनुपर्छ।
मातिक्ने फेरि म त भन्छ है।
नि यसो त बानी नै खराब छ।
खेल्दिनँ नि केटा फेरि यो फुटाइदिन्छु भन्दै अहिले त्यो देउता छ हेर होइन, अब एकछिन हेर है।
त्यो त हो नै, तेरो बेहोरा त्यस्तो छ।
अब यसको बोली निस्किनु आँटो है, कहाँसम्म पुग्यो बोली निस्किने चिज।
यहाँले मलाई किन कुटिस् हो?
मलाई कहिले कुट्यौ? मैले कुटेकै छैन,
हो
यो अरूलाई कुटे पनि बुढाबुढीलाई नकुटाइ केटा।
अनि यहाँ आउँदै थियो रक्सी ऊ
कुटेको छैन ममा।
खर्सानी भइसक्यो त हो।
पाकेको छैन
अझै दुखेन त
पिसाइ कस्तो छ?
सुदीप भाइ,
पिसाइ कस्तो छ?
यहाँ निस्किँदा मरि मरि हानिहाल्यो नि।
पाएको यो।
अनि कसले ताने बुद्धिसँग फेरि हामी चाहिँ घर गयौँ।
तर बाँधेको जस्तो भएन नि।
टस
अलिक खरिएन मासु चाहिँ के के हो?
होइन
यो मासु यस्तै हो है।
होइन सेलायो के, सेलाएर हो,
म त अगाडि मिठै थियो।
ओसिएर हो के यो त, सेलाएर बाँधेमा त झिक्दै दिएको हो नि त अनि भुइँबाटै।
ओइ भीषण भाइ खाऊ न, जाऊ एउटा बियर लिएर आऊ, जाऊ जाऊ, कुन खान्छौ त्यो लिएर आऊ,
अब अगाइहाल आउनुहोस् है,
जाऊ।
मलाई पुगिहाल।
खानु है मुमा मासु।
अगाइहाल
फेरि तिमीले पनि अलिक गफ हान्नु सक्दैनौ होला नि त, एकछिन खाऊ न खाऊ।
कसले
औ भीषण भयो तपाईँले होइन, फेरि आँखा नपल्टाउनु। भीषण भाइलाई होइन क्या।
रक्सी खाएर आँखा पल्टायो भने तेरो आँखै फुटाइदिन्छ। यो रक्सी नै ढुकेको मासु भन्दा यो अन्त बल्ल बल्ल झुले बिहान पनि लडे बल्ल देउने एक गिलास रक्सी मार्छ तिनीहरू नातिहरू सुनि एकदम लडेको।
खाऊ न बोजू भाइ।
मेरो मासु हो है, मासु मासुलाई कागतीको टुक्रा भयो त है।
त्यो त कम खाएको हुन्थ्यो नि।
हाम्रो घरमा फलिरहेको थियो अब।
ए धनेको पनि छ हौ, जाउँ यो टिप्ने हो।
छैन।
छ यो, अघि देखेको छु मैले यो।
मार्छ तेरो बाजे।
छैन हौ।
छ यो।
यो छाला कोत्रो
यत्रो दाना छ यो, दुई दाना छ यो टुप्पोमा।
काकुनेले त्यस्तो खानुपर्छ खप खप। म अगाडि गएँ, ए रक्सी ढुकेको बल्ल आकाशको खप मरि तेरो म अब मासु भन्दा यो रक्सी बल्ल भेट्यो, अब घर गइहाल्छ। मासु पनि खाएँ।
खोर्सानी त केटाहरूले।
यो धनेको।
मासुमा पनि खोर्सानी।
अनि म घर गएर आउँदा ओर्दा
अचारमा पनि खोर्सानी भयो क्या।
धनेकोमा छ भने चाहिँ छ यो चिज।
होइन, मैले पनि बाह्रमासी टिपेर राखेको।
के कागती म छ।
रक्सी त कडै रहेछ त।
अनि पुगेर खाइसक्छ हो।
कसको घरको? यहीँ पारेको।
त्यो बाह्रमासी मैले टिपेर राखेको दुई तिन दान तिन जाँठ।
लिएर आउँदा समीर।
यहाँ दुखिरहेको छ।
एकछिन बाटोमा जाँदा जाँदा दिला पछाडि गएर फेरि जहाँ छ न भन नि।
अब त
फुल्कायो।
यो माटोको थियो र मासु आएको जाँड।
हो।
पाकेन क्या हो जाँड यो त यार, अहिले पछाडिको पऱ्यो क्या। यो पिस पनि ठ्याक्कै फेरि मान्छे पारा अस्तिको बहिनीले।
ए मैले पनि त्यही भन्नु।
हिसाब छ मासु।
ए होइ, मासु त अलिक मजाले खरिएन कि क्या? कुट्रो।
केटा हो, पारामा मासु भुटेर दिन्छ को सुमनलाई सोद्धा हुन्छ, उ त बोटुको जत्रो पिस थियो केटा हो। त्यत्रो चाहिँ अलिक नभनौँ, ऊ त कप जत्रो चाहिँ हो नै, पक्कै 100% हो।
हो नि।
फेरि अब कम मासु र भात खाइन्छ भन्दै गएको त जहाँ खा।
दाइसको जोसमा।
तिम्रो लाखामा गएछौ नि तिम्रो चाहिँ।
मुला यो त यो प्रदीप दाजुले गर्दा हो नि, भात खाएको सबै व्यवस्था गर्छु भने नभए म भनिहाल्थेँ।
स्वाद त आयो त यार।
उल्टो मलाई पो घाटा हुने आएर बियर पनि खाएको दादा दुइटा।
ओपन जान रे कुनै गाउँ उता।
जानुपर्छ नि उता त।
त्रिवेणी त जाने हो नि, त्रिवेणी त तर 3 लाख जति पैसा चाहिन्छ थोरै, 10,000 त उनै तिर्नुपर्छ, ए 5,000।
त्रिवेणीमा?
अनि त्यहाँ त फेरि
गेम खेलाउनु दिन्छ क्या?
दिन्छ त्यहाँ त, यो 5,000 लिन्छ यो त्यहाँ त फेरि यो 1000 भन्दा जति लिमिट दियो त्यति हान्ने मान्छे आउँछ यो त्यहाँ त अचम्मै हो है। यो प्लेटको अलिक पाकेन क्या, यता चाख्नु पऱ्यो।
योहरू त अलिक के हो है?
रहेछ, पोल्नुपर्छ अहिले यो। ए पारी त अस्ति त खेल्नै मान्छे आएन क्या खासमा है जुटन।
मान्छेमा खासै छैन, गाल्टाङ र गुल्टुङ मात्रै थियो, हल्ला छुट्टै टल्सम्म।
फेरि डाइस हो 10 गुण।
त्यहीँ मात्रै हल्ला।
त्यो त कम भयो।
तर सरदरमा 10,000 पैसा मार्नु भने चाहिँ केटा हो दिनमा ठिकै है।
म दुईपट्टि खेलिन्छु, हारी त गएँ दाजु। सुमनहरूकोमा त अर्कोकोमा खेलिदिएको थिएँ, हारिगयो।
10,000 चाहिँ मारेछ, तर हामीले बियर खाएरै सकिएछ।
चिम्टा खै
एउटा बुढाले खाना खाना उसले नपरेको मुला हुने।
काटौँ त खुकुरी खै।
खुकुरी चक्कुमा दिन्छ त माथि। त्यहाँ त छैन होला होइन?
खाएको त मलाई दिन्छु नत्र।
यसले पो व्यवस्था त गर्न थाल्यो क्या हौ। ल्याएर। भाइ खाऊ न।
यो केटा मासु खाँदैन त, के लजाएको हो?
के लजाउनु लजाउनु बचेन हौ।
रक्सी घप्टे छैन, ममा टेन्सन नगरी आउनु।
खाऊ न भाइहरू।
ल सुमन।
अमिलो भएको पनि खाऊ।
गुलियो टिपेको यो बाह्रमासे हो।
ढुङ्गा बसाएर फेरि पोल्नुपर्छ नत्र।
यो बाह्रमासे हो, बोक्रो रहँदैन त यो बाह्रमासे। यो हाम्रो
निचरेर हाल्न त्यहाँ।
तालिमको निरञ्जनाले दिएको फल्छ बाह्रमासे, टिपिहाल्छ।
छैन।
के अमिलो छैन?
है, कलिलो।
कलिलो कलिलो रहेछ।
बोक्रा खाऊ। दाँत फुनेर त बोक्रासँग खानुपर्छ नि, बोक्रामा
म त हड्डी हड्डी मात्रै मनपर्छ।
ओइ समीर खा।
ढुङ्गामा पोलेर
औ आइज आइज, म बस्छु। यो मुढा पनि त आएर पसेको छ। बोक्रा खाऊ है, बोक्रा खाऊ। अब यो बाह्रमासे के अमिलो पनि छैन।
मासु is not too bad, चिसो भएर अलिक।
अस्ति सुमनको ठिक सुमनको लगेर मलाई सोना मजा लाग्यो भित्रमा सुदीप शर्मा गएर।
बानबाट निकाल्ने बित्तिकै सेलाइहाल्दो रहेछ अनि कहाँबाट।
ठन्डीमा अनि पोल्दै हिँड्छ न, म त अगाडि।
मासु पनि फेरि कत्रो कत्रो हो गएर चुटिएको फेरि।
आफू पनि नगर्ने, गर्नेलाई पनि दस दिनुपर्छ जाँटा। सेकायो पोलो अनि हामी चाहिँ किन अगाडि गयौँ।
गालिएन।
भाइ पनि गएछ, एकदम त लडिगयो नि भोलि।
यो भाइ ए भाइ।
अझ हाल्न सुदीपले हाल्न।
मुला म मात्रै खानु, मुलाहरू यत्रो यत्रो कपमा खाइरहन्छ मलाई बटुकोमा।
बटुको चाहिँ बटुको र यो मग जोडाउन अहिले।
दाजु फेरि एकचोटि पर बिहेबाट आउँदा नि दाजु हाकारीमा झ्याप्पै।
ल ल भाइ।
बिहेबाट आउँदा नि म पनि भिट्टन भएर दाजु ब्यागलाई दाजु बेच्न लाग्यो भने मलाई चाहिँ दाजुले उग्ला कहाँ पुऱ्याइदिनु हुन्थ्यो।
नानी, यो मेरो हो।
खानु खानु अलिक।
तर म जति खाए पनि बाइक त कन्ट्रोलै चलाउँछु बाइकमा।
हाकारी
तर म अस्ति यो तल के अरे धनेको छोराको पास्नीमा यहाँ निक्लेको चाहिँ थाहा छैन मलाई फेरि।
धनेको।
म रुरल लिएर खाएको दाजुलाई।
टेकन भाँचेको बेला।
अँ, यो ऊ पर लगेर ट्याङ्कीमा लडेको चाहिँ थाहा छ क्या है, लडेको त्यो पर लेगर त्यो पर यो माता साइनाको यो त गोरुको उता पो यो भोलि आउँछु त्यो लडे जस्तो चाहिँ लागेको थियो होइन, गएर सुतिहालेँ बिहान यो आम्मा सानो टाउको दुखेको होइन यार।
स्पिड कुदायो भने त जत्तिकै जान्ने भए पनि उसको पछाडि बस्नु मलाई डर लाग्छ भाइ।
हेट मासाला त्यो बेला चाहिँ यार म अलिक होसै।
डम्बर सिंह फेरि यसो भनिन्छ है, सुमन र सुदीपको पछाडि म बस्दै बस्दिनँ भन्छ है।
सिक्दाखेरि म यो प्याङप्याङ र पुल्टुङ लड्दा पनि डर लाग्दैन थियो।
आइसको बाइक लगाएर फेरि
आजभोलि
अब त मेरो त यो हुन्छ र।
आमामामा है।
आइसक्यो बाइक त घरैमा राखिहाल्नु।
माथिल्लो बाटो त नि होइन, मदीको बाटो त हामी त नि।
पैसाले हिँड्दै नपुग्दा त खनिहाल्यो।
ए मेरो हेकुला खरियो नाप्यो, यसो गर्नु पर्यो यस्तो फेरि।
कोही लगाइदेऊ न भाइ एउटा।
बाइक चाहिँ डम्बर सिंहले कुदाउँछ एकदम स्केलले है, यस्तो मजाले कुदाउँदैन।
डम्बर सिंह बादलको।
है। आयुष भाइहरूको जस्तो कुदाइले त पिचमा त कहाँ उडाइहाल्छ नि।
म चाहिँ आफ्नोभन्दा अर्को भर लाग्दैन बाइकमा चाहिँ, जतिसुकै खतरा चलाओस्।
मलाई पनि त्यस्तै डर लागिहाल्छ, अलिकति स्पिड हालेपछि डर लागिहाल्छ।
होइन, बिस्तारो गुराउने।
म चाहिँ फेरि सुदीप दाइसँग चलाउनु डर लाग्दैन, अनि सुमनसँग आज डर लाग्दैन। अस्ति त्यो पहिलो त्यो बाख्रामा चलाउँछ सानो आएको त्यसले पनि।
अलिक कुदाइराख्ने मान्छे
आफ्नो बिस्तारो गुराउनु नानी, खप्प भयो।
अनि कान्छामा डर लाग्दैन है।
कहाँ ठोकिन्छ के गुराउने।
अस्ति पर के भन्छ तास खेलाउन गएको दाजु।
पाकेन चाहिँ यो मासु अलिक।
पोल्नु।
त्यो नाति कान्छाले
ए कुकुरको लगाइदिइहाल्यो, पलायो पलायो त यार।
स्पिड हान्दो रहेछ।
ए भाइ यहाँ कुलाहरू पो छ त हौ यार, कत्रो कत्रो यहाँ कुला हो यो।
मासुमा अब त के हो, तितो मात्रै हुन्छ त।
अघि चाहिँ मिठै हुँदैछ।
अघि मिठो हुँदैछ, अब तितो हुन थाल्यो होइन।
रक्सीले धेरै पेल होला।
10 कक्षा कि 9 कक्षामा अटासेर परेको छैन के हौ, जति खायो त्यति उपभोक्ता घट्दै घट्दै जाने भनेर यो धेर खान अघि फर्स्ट क्वालिटी थियो र फर्स्ट उपभोक्ता भएर मिठो भएको।
अघि थालभरि थियो, अब थालमा सिलिनु नि त। ए
कुला अरे।
तिम्रो त गर्लफ्रेन्ड छैन भन्दैछ त, लपमा बढिरहेको छु क्या।
राख्नु कुकुर।
ल दाजु, यो चाहिँ
अलिक अलिक पोल्नु हौ।
अलिक खराउन खराउ।
टिप्नु त यो पाएको ल।
अलिक खराउन खराउ।
पाएको र यो
ओल्छेछ मात्रै के।
तर बाइक सिक्दा चाहिँ भगवान्को कान नपऱ्यो त्यस्तो लडिन है।
बाइक सिक्दा म जति त कोही लडेन होला हौ यो।
यसको त खुट्टा
अनि यसले सिक्दा नि म पछाडि पछाडि हो, पल्टाक पल्टाक पल्टाउने उठाउने हिँडिहाल्ने।
मेरो त एउटा पछाडि भयो, तर हुनु त मैले बाइक पनि कसरी चाहिँ सिक्दा नलड्नु त, जिन्दगी बाइक छुएको थिएन।
यसले पनि चाहिँ जिन्दगी नछुइनै त, अनि राखातिर मलाई कुदाइन्छ त, राखा पाँचचोटि छचोटि।
कसैको क्लच ब्रेक के हो त्यो पनि थाहा थिएन मैले बाइक सिक्दा।
सुदीप दाइको यहाँनिर कुदाउनु झन्डै मैले उता जानु खोज्दा
ब्रेक अब किनभने त्यो बेला गाउँमा यति साह्रो बाइक पनि थिएन।
अहिले त बाइक
त्यो बेला सुरु सुरु प्रदीपले लिएको थियो एउटा
सञ्जयले मेल कटाइको।
मेल कटाइको। अनि त्यो बेला बाङदेलमा बाइकै थिएन, सुदीपले ल्याउँदै ल्याउँदैन थियो। त्यो बेला काठमाडौँमा बसेको बसेको गर्दा के त।
सञ्जय फेरि यो गोजीमा 5 रुपियाँ पैसा नभए कम चुरी फुरी गर्दैन।
अनि मैले भुवन बाबाको चलाएँ, भुवन बाबाको चलाउँदा यहाँनिर प्ल्यात्तै लगाइदिएँ।
मैले त गाउँमा कसैको बाइकै चलाएन, सिधै काठमाडौँ गएर आफैले लिएर आएपछि चलाएको।
के भन्छ,
मैले पनि अरूको बाइक चलाइनँ नि, मैले नचलाइन्जेलसम्म।
साइकल त कुदाएको थिएँ।
मैले फेरि कसरी छिटो बाइक सिकेँ भने ऊ सुदीप दाजु र रोशन दाजु हुन्थ्यो, बिचमा मलाई च्यापिहाल्ने केटाहरूले अप्ठ्यारोमा तारिदिइहाल्ने।
मलाई चाहिँ कुन क्लच कुन ब्रेक कुन गियर भन्ने नै थाहा थिएन।
पछि त फेरि कन्फिडेन्ट बढ्दै गयो।
हचुवामा बाइक कुदाएको है।
केटा हो म त सोध न।
बाइक सिक्नुमा मैले जति लगानी कसले गर्यो होला है?
कुदा भन न, म ब्रेक पनि दिँदैछु कि यहाँ।
खासमा चाहिँ हामी चाहिँ मलाई चाहिँ डर लाग्ने कारण चाहिँ दाजुसित दिक्तेल जाँदा एक्सिडेन्ट भएपछि चाहिँ डर लाग्न थालेको क्या मलाई।
बाइक सिक्नुमा लगानी मैले जति कसले गर होला है? योसँग चारवटा भइसक्यो बाइक मात्रै।
दिक्तेल गएको।
मैले यो वर्ष 5-6 वटा फेरिसकेँ बाइक केटा हो। म गाउँ जतिचोटि म जतिचोटि गाउँमा नि त्यतिचोटि त्यति खालको बाइक लिएर आइरहेको छु।
बाइक हो
योचोटि 390 आउनेवाला थियो, तर
योचोटि आउनु पाइनँ।
तर 390 आउँदैन, 390 हुँदैन गाउँमा यार।
कति खर्च लाग्छ अरे दाजु?
माइलेज छैन है।
एउटा बाइक आउँछ 390 काठमाडौँबाट यहाँ ल्याउने रहेछ।
त्यो रातो त्यो भिडिहाल्नु
आरसी चाहिँ डुक्क आरसी चलाउनु मन लागेन दाइलाई?
आरसी चाहिँ मलाई ठिक लाग्दैन।
पुरै भाइजर
मलाई ठिक लाग्छ, सुपर बाइक जस्तो देख्छ।
होइन, त्यो हुँदैन यस्तो ढाड।
ढाड दुख्छ।
मैले त 8-9 दिन चलाएर गएको चेतनालाई सानो लडाइन डुक्की टर्निङै पछि हो लडाइँ त्यहाँ।
पिकअप चाहिँ खत्रै हुन्छ।
यामाहाको M15 MT
MT
MT-15 त जेनमारा बाइक हो नि भाइ, फेरि पिचमा त नि त्यो त कसम।
डुकहरूसँग रेस खेल्छ।
अब हावामा पो
पिकअप चाहिँ खतरा हुन्छ त।
तर मलाई
सुपर बाइक जस्तो लाग्छ, दामी।
रिस उठ्छ कि कुनै बाइकहरू सही जान्छ त्यतिखेर त यो बाइक
नेपालमा चाहिँ 6 लाख रहेछ न्युमा।
साँच्ची है त्यो।
भन्ने हुन्छ कि मान्छेले गफ गरेको होइन, हामी अपरोडबाट चलाएर जानेलाई चाहिँ नि बाइक चाहिँ त्यस्तो फेरि
लङ टुर हिँड्दाखेरि चाहिँ माछालाई ओभरटेक गर्यो भने चाहिँ सानो रिस उठ्दैन है।
त्यस्तो बच्चाहरूलाई चाहिँ
बच्चा र बुढी मान्छे चाहिँ मार्नु।
कसैले चाहिँ देखाउनै खोज्छ कि यसको बाइक यस्तोलाई त म यस्तो जित्छु, यसले बिस्तारै कुदायो भनेर जित्दै खोज्छ कि।
मैले 220 बाइकसँग बुलेटसँग रेस खेलेको थिएँ।
तर त्यस्तो लङ टुर हिँड्दाखेरि एउटा बाइक अब
स्पिड हान्छ।
आमै बुलेट नि
के भनेको भाइ, 500 सिसी 350 सिसी पिकअप ढिलो लिन्छ, कस्टम पिकअप लिएपछि त फेरि
मैले तर त्यो नेपाल धोक बुलेटसँग रेस खेल्दै जितिदिएको छु है केटा हो। त्यो पनि पछाडि हेर्दै मच्ची मच्ची कुदाइरहन्छ होइन, म पनि दिएको दिएकै हो।
तर
त्यसले गर्दाखेरि के हुन्छ भने त्योसँग कम्पिटिसन हुन्छ, बढी एक्सिडेन्ट हुने चान्सेस हुन्छ कि त्यो गर्नु
एक्सिडेन्ट हुने चान्सै हुन्छ, तर कुदाइ चाहिँ मजा आउँछ नि फेरि।
मजा हुन्छ नि त, त्यसलाई जित्छु भन्ने।
म चाहिँ फेरि कस्तो भने मैले पहिला 220 धेरै कुदाएँ, मैले त अन्तिम
किरण दाले 220 ल्याउनै हुँदैन, 220 ल्यायो भने बुढा
मान्छे पनि फेरि सुदीप दाइले टन्न भइदिएको नि त्यो बेला बाइक पनि
त्यो निलो 220ले त मान्छे त बाङदेलको त कम बोकेन है।
सुदीप दाइले त
यो त निलो त्यो मेरो
69 कि 66 लट
66।
रातो 220 कुच्चाएर मैले चलाएको, दाजुले मान्छे हान्छ हौ भने नि थिएन राखामा हौ।
अनि त्यो भर्याङैसँग हामी होइन बत्ती बनाउनु हिँड्दा नि म पाछा नि यहाँ भर्याङ समातेर
बुढीलाई चाहिँ अँगालो मार्छु अनि
सुदीप दाइको त बाइक सानो मान्छे बोकेको हरियोले त
त्यो हरियोले चाहिँ हो क्या, मैले लगभग
त्यसले त
यो अनि यो रोड खनेपछि त बादल पनि पो यो भ्याउनु थाल्यो
ए।
त्यतिखेर बाइक कसैको थिएन यहाँभित्र, सुदीपको
पोपो भाइ हो।
खाँदै गर
थियो। त्यो पछाडि हामीले ल्यायौँ, त्यहाँबाट रोशन आयो, त्यहाँबाट हामीले ल्यायौँ।
त्यहाँबाट रोशन आयो।
फेरि रोशनले मलाई झन्डै मार्यो नि है।
अनि फेरि पछि गएर
त्यहाँबाट उता गएको चाहिँ तल खोल्सातिर चाहिँ
ओइ
अनि
म त भाँचिन्छ पक्का
नाठा खाने
अलि अलि बाइक लिन थालेपछि अलिअलि सुविधा पाएको त अहिले, नत्र भने मान्छेको कन्ट्याक्टको कन्ट्याक्ट।
ऐ नाठा
म त यो तर यो कहिल्यै पैसामा एक रुपियाँ पनि भनिनँ है, दे यति दे उति दे पनि भनिनँ।
नखाने ल म ठिकै छ।
खुसीले तेल हालिदिए ठिकै छ, तेल नहाले पनि ठिकै छ। म यो थोरै कुदेँ, राम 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 राम।
म पनि सधैँ ल अहिलेसम्म एक रुपियाँ पैसा लिएको थिएँ, मरिजाउँ ल यो अहिले मर्छु, बत्ती बलिरहेछ।
फन्च भाउजूलाई माथि पुऱ्याउनु तपाईँले नि, लोकसभामा पुऱ्याउनु तपाईँ नि।
मैले 2000 दियो अङ्गात बुढो दियो, तेल चाहिँ हाल्दैन,
लोखिम गएँ।
म त सत्य सत्य मैले मान्छेको गफ गरेको होइन, साइलेन्सर भाँचिन्जेली बोकेको केटा हो।
2000 दियो।
तर
म पनि मान्छे चाहिँ लगभग, तर तिमीहरू जति पछाडि कुदाए पनि मैले जति चाहिँ बोक्यौ न।
तर यो पनि पोपो भाइ हो,
तिमीले धेरै बोक्यौ नि।
रहर
म जति त गाउँमै आउँदैन होला राखा बाङदेलमै हो जस्तो लाग्छ।
होइन डरमा
ए भाइ हामी घुम्नु गएको, मलाई रोशनले झन्डै मार्यो।
जाने त्यो जाँदा मैले तेल किनेर अनि उसको पुरा दिएको हो।
त्यहाँबाट उता झरेको भए चाहिँ मेरो मन त भाँचिन्थ्यो नै।
कहाँ उमा लडाएको बेला उपर
मलाई झन्डै माऱ्यो नि यहाँ
होइन तल
तर हौ
तल
उमा तिनकुनेबाट यता आउँदा
खार्पाभन्दा पर हो,
नि
खार्पाभन्दा अलिक परतिर।
पारी बोक्ने पुगेको म मुत्छु है भने के मुत मुत भने नि झन्डै माऱ्यो नि।
रोशन दाजुको फेरि बाइकको टायर प्रेग्नेन्ट भइहालेछ है। त्यो बेला नयाँ नयाँ थियो, रन्काएर कुदाइरहेको, म अलि नयाँ नयाँ थिएँ,
रोशन जाँदा फेरि कता ढिलो होइन आयो है। हामी ठुरेबाट तल माझो ताल झर्नु लागिसक्यौँ, माथि पो केटिस बनाएर अन्त चाहिँ फेरि बाइकको बाँध्ने लाभ अर्को के मार्छ त्यसले चाहिँ आफैमा।
केटीले चाहिँ फेरि यहाँदेखि उता भन्दैन, एक बित्ता आयो।
होइन उसको
बरु हामीले मजाले हान्यो भने तल डाँडा कटाइन्छ होइन हातले। केटी त यो बाइकको यो बाइकको त के को तारको हुन्छ, बाइकको त डोरी बाँध्ने हुँदैन, पछाडि
अनि त्यो टार्को
पनि नातिहरू त मेरै
भारी बाँध्ने त्यसको
दाइले चाहिँ बाइक के गर्नुभयो?
नातिहरू हो। त्यो उसलाई के
बेचिसक्यो त।
बेचिराख होला।
त्यो
ए है अब चाहिँ भालु आयो भने रुखमा चढ्ने प्लान पनि क्यान्सल भयो भन्दै भिडियो बनाएर जोइ माझो तालमा यसो गर्दै हो
सुरुमा चाहिँ है, अब चाहिँ भालु आयो भने चाहिँ रुखमा चढ्नु पऱ्यो।
सबै नाति मेरो नाति
भरे त्यही हो, आफूले अँगाल्नु नसक्ने 3 अँगालो जस्तो रुख हो, रुखमा दियो भालु।
कहाँ चक्क कायालु कहाँ चक्क कायालु
चढेर झऱ्यो त्यो है। के आजको है
रुख भालु
हो
यस्तो गर्दै झरेछ क्या, फेरि झर्दा पनि खरर गर्दै अब चाहिँ
नङ्ग्रै नङ्ग्रा माथिसम्म।
होइन, रुख भालु रुख भुइँ भालु
अनि हामी चाहिँ फेरि भालुले पुरै दलेछ, त्यो भालु हिँडेको त्यो भालुले त्यो दलेको उनै ऊ फेरि पछाउँदै झरन्छ क्या। अब उता गयो भने घारी घारी
रुख भालु त अनि काठैमा बस्छ नि त। अनि
ए भालुले यो बाटो बनाइदिएछ, भालु खेलेको बाटै बाटो झर्छौँ। त्यो सानो रुख होइन है
मकै होइन।
भुइँ भालु
यो, मैले डेली देखेर मात्रै बाँचेको यो होइन यो है।
डेली
यो चाहिँ यो र म थियौँ कि माइला र रन्दिपे थियो नि, होइन माइला रन्दिपे थियो, तर रन्दिपे कहाँ गएछ गएछ फेरि माथि डाँडातिर हो।
हामी पनि